Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Breeze Cement, solid technology बन्छ solid cement.
Himalaya television देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आप सभी को चहेतो एकमात्र मारवाड़ी कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत। आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से।
आपकी पंक्तियां।
रात नहीं ख्वाब बदलता है, मंजिल नहीं कारवां बदलता है। जज्बा रखो हरदम जीतने का, क्योंकि किस्मत चाहे बदले ना बदले, वक्त जरूर बदलता है। आप लोग भी पंक्तियां लिख कर भेज सको हो। aapnonepal@himalayatv.com पर ईमेल करो। आपको नाम, ठिकाणो और एक पासपोर्ट साइज की फोटो। मैं लोग प्रयास करांगा हर एपिसोड में कुछ न कुछ पंक्तियां दिखाई जावे। अब आज का अतिथि से बातचीत। आजकल अगर आप लोग देखोगा, कैंसर एक भयावह रोग की तरह फैलतो जा रहा है। आज का अपना अतिथि है मेडिकल ऑन्कोलॉजिस्ट डॉक्टर सुदीप श्रेष्ठ, जो कि कैंसर विशेषज्ञ है और इना से जानने की कोशिश करांगा कैंसर के बारे में और इनके रोकथाम के बारे में। आओ कार्यक्रम में उनको स्वागत करा। डॉक्टर साहब, कार्यक्रम में यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो क्यान्सर के हो र यसको कारण केले हुन्छ यो खास?
क्यान्सर अर्थात् नेपालीमा अर्बुद रोग भन्नाले एउटा यस्तो दीर्घ रोग हो हैन, जसमा चाहिँ हाम्रो शरीरमा भएका जुन कोशिकाहरू छन्, कोशिका भनेको हाम्रो शरीर बन्नु एउटा जसरी घरहरू इँटाले बनेको जस्तै शरीर पनि एउटा कोशिकाहरूले बनेको हुन्छन्। त्यो कोशिकाहरूको नर्मल जसको लाइफ साइकल हुन्छन्, त्यो लाइफ साइकलमा कुनै कारणवश विभिन्न वंशानुगत कारणले गर्दाखेरि परिवर्तन आई त्यसको लाइफ साइकल जुन नर्मलले जन्मने र मर्ने जुन मृत्यु दर छ त्यसमा गडबडी पैदा भइकन मर्नुपर्ने कोशिकाहरू मर्दैनन् र यो कोशिकाहरू जब एउटाबाट दुईटा, दुईटाबाट चारवटा जुन जन्मँदै मल्टिप्लाई हुँदै जाने छ, त्यसको प्रोसेस पनि अत्यधिक मात्रामा वृद्धि भएर शरीरमा एउटा मासुको डल्लोको रूपमा एउटा धारण गर्छ, जसलाई हामीले ट्युमर भनिन्छ भने यसको एउटा शरीरको एक भागबाट यो शरीरमा सुरुवात भएर शरीरको अरू अरू भागमा फैलिने यस्तो प्रकारका रोगलाई नै हामीले चाहिँ एउटा क्यान्सर भनेर चिन्ने गर्दछौँ।
अनि जस्तो यता केही समयदेखि नै क्यान्सर चाहिँ भयावह रूपमा देखिएको छ, यसको खास कारण चाहिँ के हो?
तपाईँले ठिक भन्नुभयो, संसारभरि नै क्यान्सर अहिले भयावह रूपमा बढिरहेको छ, नेपालमा पनि यो बढिरहेको छ। यसको खास कारण चाहिँ अब भन्नुपर्दा एउटै मात्र कारण चाहिँ छैन, यसमा धेरै कुराहरू नै रहेका हुन्छन्। त्यसमा हाम्रो सबभन्दा मुख्य त हाम्रो जीवनशैली नै हो। हामीले परापूर्वदेखि चलिआएको नेचुरल जुन प्राकृतिक जीवनशैली छोडेर हाम्रो कृत्रिम जीवनशैलीहरू, सहरीकरण, औद्योगिकरण जस्ता जीवनशैलीहरूमा हामी अपनाउँदै आएको छौँ, जसले गर्दा हामीले बढीभन्दा बढी कृत्रिम यो केमिकलयुक्त वस्तुको सेवन गर्ने, कृत्रिम एउटा कृत्रिम वस्तुहरूको चाहिँ प्रयोग गर्ने, हाम्रो जीवनशैलीमा हामीले आरामी बढी गर्ने, सेडेन्टरी लाइफस्टाइल भन्छौँ हामी हैन। यसै गरिकन खानपिनमा हामी विशेष हामीले चाहिँ नेचुरल खानपिन छोडेर आर्टिफिसियल खानपिनहरू गर्ने, अब अत्यधिक यो मांसाहारीको मासुको प्रयोग हैन, साथसाथै अरू हाम्रो कुलटहरू, सुर्तीजन्य वस्तुको सेवन हैन, जाँड रक्सीको सेवनहरू, यस्ता अनेकौँ चिजहरूले गर्दा नै हामीलाई आज संसारभरिमै यो क्यान्सरको सम्भावना अलि बढिरहेको छ।
अनि जस्तो नेपालमा चाहिँ कुन कुन खालको क्यान्सर रोग देखिएको छ अहिलेसम्म?
नेपालमा भन्नुपर्दा सबै खाले क्यान्सरहरू देखिएको छन् भने सबभन्दा बढी हाम्रो समाजमा यो फोक्सोको क्यान्सर बढी मात्रामा देखिएको छ भने महिलाहरूमा हेर्ने हो भने हाम्रो पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर चाहिँ अत्यधिक मात्रामा देखिएका छन्।
अनि जस्तो पुरुषको अपेक्षा महिलामा चाहिँ क्यान्सर रोग बढी हुन्छ भनिन्छ, कि यो सही हो यो कुरा?
खासै यस्तो त सही होइन, यो धेरै कुराले प्रभाव पार्छन् हैन, ठाउँ ठाउँमा यो फरक फरक डाटाहरू छन्। त्यसैले यस्तो नै भनेर चाहिँ किटानका साथ भन्न चाहिँ मुस्किल नै हुन्छ।
अनि जस्तो एउटा आम धारणा पाइन्छ के भनेदेखि क्यान्सर लाग्यो भने धनको पनि नाश र तनको पनि नाश, यहाँ के भन्नुहुन्छ?
हजुर, एक अर्थले यो सही हो, किनभने अब धनको त नाश हुने नै भयो, किनभने क्यान्सरका जति पनि उपचार विधिहरू छन् आजको दिनमा यो अत्यधिक महँगो छ हैन। र साथसाथै तनको नाश भन्नुमा अलिकति यसमा अब कुराहरू सबै सधैँ सही हुँदैनन्। यदि क्यान्सरलाई हामीले सुरुको अवस्थामा पत्ता लगाएको खण्डमा निको गर्न सकिन्छ र तनको नाश चाहिँ हामीले गर्नबाट जोगाउन सकिन्छ। तर हाम्रो समाजमा यो नभएको कारणले गर्दाखेरि अब क्यान्सर अलि अन्तिम अवस्थामा आइदिनुहुन्छ र यसले गर्दा दुवै धन र जन र तन सबैको नाश हुने हामीले पाएका छौँ।
सामान्यतया धेरै ढिलो गएर थाहा हुन्छ, यसलाई छिटो पत्ता लगाउने उपाय के त?
यसमा अब सबभन्दा प्रथम त हामी सचेत हुनु पर्यो। हामी सबै नागरिक, हामीले शरीरमा धेरै जस्तो यो क्यान्सर अहिले मैले भने जस्तो जति जति उमेर बढ्यो त्यति हुने सम्भावना हुन्छ। त्यसकारण हामी साधारणतः यो 30-40 वर्ष नआएका व्यक्तिहरू सबै हामी चाहिँ क्यान्सरबाट हामी यस्ता उमेरका व्यक्तिहरूलाई बढी क्यान्सर हुने सम्भावना हुने हुनाले उक्त उमेर पुगिसकेका व्यक्तिहरूले आफूमा सचेत हुनु पर्यो। आफ्नो शरीरमा कुनै पनि लक्षणहरू देखा पर्यो जुन चाहिँ पहिला थिएन र त्यो उपचार गर्दा गर्दा बढ्न थाल्यो र 2-3 हप्ता 1 महिनाको उपचारसम्म पनि कम भएन भने यो कुनै दीर्घ रोगी हो कि भन्ने हामी सचेत हुनुपर्छ। यो लक्षणहरू कुनै पनि प्रकारका हुन सक्छन्। अब हाम्रो यो क्यान्सर जुन जुन अङ्गमा प्रभाव पर्यो त्यति प्रकारका यसका लक्षणहरू देखा पर्छन् हैन। अब उदाहरणको लागि अब फोक्सोको क्यान्सरको खोकी, खकारमा रगत देखाउनु भनिन्छ भने त्यसै गरिकन अब यो स्त्रीमा हुने स्तन क्यान्सरमा स्तनमा गिर्खाहरू आउनु हैन। त्यसै गरी महिलाहरूमा मुखको क्यान्सरमा जुन अत्यधिक मात्रामा छन् उहाँहरूमा चाहिँ यो ब्लिडिङहरू हुनु हैन, आफ्नो पुरुषसँग सम्पर्कपछि ब्लिडिङ हुनु अथवा महिनावारीको बिचमा ब्लिडिङ हुनु, सेतो पानी बग्नु, तल्लो पेट दुख्नु जस्ता लक्षणहरू हुन सक्छन्। यस्ता धेरै लक्षणहरू हुन्छन् शरीरमा जुन चाहिँ शरीरमा आउँछन्। यस्तो सुरुको अवस्थामा नै उहाँहरू सचेत हुनुभयो भने चाहिँ उहाँहरूले चाहिँ यो सुरुको अवस्थामा हामी यसलाई पत्ता लगाएर निको गर्न सकिन्छ,
शरीरको कुनै पनि अङ्गमा क्यान्सर हुन सक्छ र रेगुलर चेकअप गर्यो भने अभोइड गर्न सकिन्छ।
हुन सक्छ,
तर रेगुलर चेकअप भनेको कस्तो खालको टेस्ट अथवा कस्तो खालको चेकअप गर्यो भने मलाई छ छैन भन्ने कुरो चाहिँ थाहा हुन्छ।
बचाउन सकिन्छ। अब अहिले मैले भने जस्तो क्यान्सर शरीरको कुनै पनि भागमा हुने हुनाले यो एउटा मात्रै जाँच गरेर पत्ता लगाउन सकिँदैन। एउटा उमेर अनुसार क्यान्सर विभिन्न ठाउँमा विभिन्न किसिमको क्यान्सरहरू आउँछन् र उमेर अनुसारको जाँचहरू गर्नुपर्ने हुन्छन्। यसको लागि चाहिँ अब सर्टेन क्यान्सरको लागि चाहिँ सर्टेन जाँचहरू गर्ने भन्ने गाइडलाइनहरू चाहिँ तयार छन् हैन। अब त्यो गाइडलाइन अनुसार तपाईँहरू कुनै पनि अस्पताल जाँदाखेरि तपाईँको उमेर हेरिकन त्यो डाक्टरले तपाईँलाई पहिला सबै कुराहरू सोध्नुहुन्छ, तपाईँले लाज नमानिकन सबै कुरा बताउनु पर्ने हुन्छ हामीले। र यसको आधारमा डाक्टरले उहाँहरूको चाहिँ पुरा टाउकोदेखि खुट्टासम्म पुरा जाँच गरिन्छ र उहाँहरूको उमेरको अनुसारको जाँचहरू उहाँहरूलाई गराइन्छ हैन। अब त्यो उमेर अनुसारको जाँचहरू जे पनि हुनसक्छ, त्यो जाँचहरू अनुसार चाहिँ नियमित रूपमा जुन गाइडलाइनमा भने अनुसार गरेको खण्डमा क्यान्सरको सुरुको अवस्थामा पत्ता लगाउन सकिन्छ। तर यो भन्दैमा सबै क्यान्सर चाहिँ पत्ता लगाउन सकिन्छ भन्ने खोजेको होइन हामीले, तर धेरै कुनै कुनै क्यान्सरहरू चाहिँ सुरुको अवस्थामा पत्ता लगाउन सकिन्छ, कुनै कुनै क्यान्सरहरू हुन अगाडि नै पत्ता लगाउन सकिन्छ। यसले गर्दाखेरि हामीले सुरुको अवस्थामा क्यान्सर बचाउन हामीले पत्ता लगायो भने यसलाई उपचार गरेर निको गर्न सकिन्छ हैन।
अनि क्यान्सर पनि के जेनेटिक हो त?
एकदम हो, वंशानुगत भनिन्छ हामी हैन। भन्नुपर्दा अब जब क्यान्सर कसै व्यक्तिमा हुन्छ भने त्यो उक्त व्यक्तिलाई क्यान्सर पछि गएर हुने सम्भावना छ छैन भन्ने कुरा उहाँ जन्मन अगाडि नै उहाँको वंशानुगतमा नै त्यो खराबीबाट त्यो उत्पन्न भइसकेको हुन्छ। अनि उक्त व्यक्तिहरू जब वर्ष हुँदै जाँदाखेरि उहाँहरूले आफ्नो गतिविधि, आफ्नो जीवनशैलीलाई चाहिँ राम्रोसित सञ्चालन नगरेको खण्डमा उक्त व्यक्तिलाई पछि गएर विभिन्न यो बाहिरी इन्भाइरोमेन्टको प्रभावबाट पछि गएर उहाँहरूलाई क्यान्सर हुने सम्भावना हुन्छ हैन। र त्यस्तो क्यान्सर हुने सम्भावना चाहिँ जेनेटिक डिफेक्टले गरेर हुने क्यान्सर सम्भावना एउटा एकातर्फ छ भने त सबै क्यान्सरहरूलाई हामीले चाहिँ वंशानुगत हिसाबबाट चाहिँ यो एकजनालाई भयो भने उहाँको छोराछोरी अथवा दाजुभाइ दिदीबहिनीलाई हुन्छ भनेर चिन्ता लिनु पर्दैन, किनभने त्यस्तो हुने रिस्क भनेको 5 to 10% क्यान्सरमा मात्र हुन्छ।
डाक्टर साहबले यो भन्न खोज्नु भएको हो कि जस्तो यदि परिवारमा कसैलाई पहिला आमा बाबुलाई कसैलाई क्यान्सर भएको छ भने उसको सन्तानले चाहिँ सकेसम्म रेगुलर चेकअप गराएर आफ्नो हेरिराख्नु जरुरी हुन्छ त?
हजुर, एउटा परिवारमा कसैलाई क्यान्सर छ भने अलि रिस्क हुने सम्भावना कहीँ न कहीँ हुने हुनाले उक्त परिवारका व्यक्तिहरू बढी सचेत हुन आवश्यकता छ र समयमा नै उहाँहरू क्यान्सर जाँच गरेको खण्डमा सुरुको अवस्थामा चाहिँ पत्ता लगाएर निको गर्न सकिन्छ।
अनि तपाईँ डाक्टर साहबले जसरी अहिले चाहिँ भनौँ न यो भक्तपुर क्यान्सर हस्पिटलबाट सर्भिस दिइराख्नु भएको छ, त्यसै ओम नर्सिङ होमबाट, तर अहिले हामीले सुनेका छौँ डाक्टर साहबले क्यान्सरकै लागि विशेष रूपमा हस्पिटलै ल्याउँदै हुनुहुन्छ भनेर, त्यो कहिलेदेखि आउँदैछ त?
अब यो एकदम यो एउटा ठुलै प्रोजेक्ट हो होइन। यो चाहिँ आउन त अब अर्को 3-4 महिना लाग्छ सुरुको हाम्रो फर्स्ट फेज सुरु हुन।
डाक्टर साहब एउटा सानो ब्रेक लिन्छौँ, फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द, एक छोटो सो ब्रेक ले रहे हैं, लेकिन ब्रेक में जाने से पहले यी हफ्ते को दर्शक प्रश्न एक बार।
यो हप्ताको दर्शक प्रश्न,
नवनिर्वाचित प्रधानमन्त्री सुशील कोइराला नेपालको कतिौं प्रधानमन्त्री हुन्? अप्सन ए 36औं, अप्सन बी 37औं, अप्सन सी 38औं र अप्सन डी 35औं।
दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाई को गिफ्ट ह्याम्पर।
ब्लूबर्ड मल त्रिपुसमा रहेको तरबन तड्का रेस्टुरेन्टका तर्फबाट सेट मेनु थाली प्रत्येक हप्ता 2 जनालाई। Colors mobile X Factor star प्रत्येक 2 हप्तामा 1 जनालाई।
प्रत्येक महिना सीजी को मिक्सचर ग्राइन्डर 1 जनालाई। विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब life kara enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Bridge Cement, solid technology ले बन्छ solid cement.
Break के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं कैंसर विशेषज्ञ डॉक्टर सुदीप श्रेष्ठ से। आओ इन बातचीत ने फिर से आगे बढ़ावा। अनि यो क्यान्सरको उपचार विधि चाहिँ के के हो त?
क्यान्सरको उपचार विधि भन्दाखेरि सामान्यतः हामीले चाहिँ तीनवटा विधिलाई प्रमुख रूपमा हेरिन्छ। शल्य चिकित्सा, त्यसपछि रेडियो विकिरण, अर्को चाहिँ औषधि अर्थात् केमोथेरापी, हर्मोन थेरापी र अहिले आएको विभिन्न औषधिको मार्फतबाट उपचार गर्ने, यी तीनटा विधिहरू हुन्छन् हैन। यी तीनटा विधिको चाहिँ उपचारको विधिहरू विभिन्न क्यान्सरमा विभिन्न समयमा पटक पटक गरी प्रयोगहरू हुन्छन्। कुनै क्यान्सरलाई शल्य चिकित्सा गर्दाखेरि मात्र निको हुन्छन् भने कुनैलाई चाहिँ शल्य चिकित्सा र यो रेडियो विकिरण अथवा रेडियोथेरापी सेवा पनि चाहिन्छ भने, कुनै कुनैलाई तीनटा विधि चाहिन्छ भने, कुनै कुनैलाई फेरि रेडियोथेरापी मात्र चाहिन्छ र कुनै कुनैलाई फेरि केमोथेरापी मात्र। यसरी यो विभिन्न रोगको नेचर, स्टेज र विभिन्न किसिमले आधारमा चाहिँ यो उपचार पद्धतिलाई हामीले चाहिँ उपचार युज गरिकन क्यान्सरको उपचार चाहिँ गरिन्छ।
अनि नेपालमा उपलब्ध जुन उपचार छ नि, त्यसमा चाहिँ जनविश्वास नहुनुको कारण के हो खास?
धेरै कुरा यसमा चाहिँ छ हैन। नम्बर 1 त हामीले पनि अब मेडिकल फ्याकल्टीबाट पनि के मान्नुपर्छ भने हामीमा अलिकति टेक्नोलोजीको चाहिँ कमी छ। स्पेसली यो डायग्नोस्टिक क्षेत्रमा अब हाम्रो टेक्नोलोजीको कमी रहेको छ उपचारमा भन्दा पनि। अर्को कुरा चाहिँ हाम्रोमा कन्फिडेन्स नआउनु भनेको एउटा सायद बजारमा अलिकति अब हाम्रो सायद सबैको कमजोरी हुनसक्छ, यसमा अलिकति नेगेटिभ मेसेजहरू चाहिँ बढी नै बजारमा छन् कि अब नेपालमा चाहिँ अब उपचार गर्दाखेरि गलत डायग्नोसिस हुने र गलत ट्रिटमेन्टमा फरक पर्ने भन्ने चाहिँ एउटा धारणा जनमानसमा पनि रहेको छ। हुन त अब यो विश्वास दिलाउनु जिम्मा त हामी मेडिकल कम्युनिटीको हो होइन। अब यो केही वर्षमा हामी सबैले एकजुट भएर काम गऱ्यो भने सकिन्छ। यसमा मिडियाहरूको पनि उत्तिकै हात हुन्छ। मिडियाले पनि नेपालमा चाहिँ अब नेगेटिभ भन्दा पोजिटिभ कुराहरू फैलाइदियो भने कन्फिडेन्सहरू बढ्दै जान्छ। यो सबै संयुक्त प्रयास नै हुन्छ, यो टाइम त लाग्छ नै यसलाई। तर यसो भन्दा भन्दा पनि अब हामीले चाहिँ मान्नुपर्ने कुरा के छ भने टेक्नोलोजी चाहिँ डेफिनेटली अहिले हाम्रो चाहिँ मेडिकल क्षेत्रमा अलिकति चाहिँ अपडेट हुन सकिरहेको छैन। स्पेसली क्यान्सरको क्षेत्रमा यो बढी नै छ, किनभने क्यान्सरमा उपचार गर्ने जति पनि टेक्नोलोजीहरू छन् यो एकदम हाइटेकको र अलिकति एक्सपेन्सिभ हुन्छन्, जुन चाहिँ अहिले धेरै कारणले गर्दा नेपालमा आउन सकिरहेको छैन हैन। यो कारणले पनि सायद हामी केही हदसम्म पछि परिरहेका छौँ यसो।
अनि जस्तो केमो लिएपछि नि, केमोथेरापी लिएपछि सामान्यतया कपाल झर्ने अथवा अन्य विभिन्न एबनर्मल साइन्सहरू देखिन्छ, त्यसले गर्दाखेरि पेसेन्टमा चाहिँ एउटा इन्फेरियरिटी कम्प्लेक्सन जस्तो आइरहेको हुन्छ। त्यसलाई चाहिँ ह्यान्डल गर्ने या म्यानेज गर्ने के उपाय हुन सक्छ?
अब केमोथेरापी अलि कडाइ औषधि हुन्छन् हैन। यसले डेफिनेटली तपाईँले भने जस्तो विभिन्न स्वास्थ्यको फिजिकल एपियरेन्समा धेरै कुरा यसले प्रभाव पारेको हुन्छ।
यसमा अब साइकोलोजिकल्ली मानिसलाई सपोर्ट गर्नलाई सबभन्दा पहिला त बिरामीलाई उपचार अगाडि नै कन्फिडेन्सहरू दिनुपर्छ, राम्रो काउन्सिलिङ हुनुपर्छ। बिरामीलाई चाहिँ सबभन्दा पहिला यो रोगको बारेमा, रोगको हुने साइड इफेक्टको बारेमा, उपचारको बारेमा, उपचारको साइड इफेक्टको बारेमा राम्रोसित उहाँलाई पहिला नै जानकारीमा ल्याइयो भने एउटा त उहाँहरूमा कन्फिडेन्स एउटा डेभलप हुन्छ, जसले गर्दाखेरि यस्तो फिजिकल एपियरेन्सलाई उहाँहरूले न्यून मान्यता दिएर उहाँहरू सोसाइटीमा बस्छन्। योभन्दा बाहेक धेरै जस्तो यो केमोथेरापीले पर्ने प्रभावहरूलाई चाहिँ धेरै कुराबाट हामीले चाहिँ लुकाउन सकिन्छ हैन। अब कपाल झर्ने समस्या नै ल्याउँ, कपाल झर्ने समस्या अब सबै केमोथेरापीले कपाल झर्दैन, त्यो एउटा कुरा त्यो छ भने झरेको बिरामीलाई पनि पहिला नै उहाँलाई एउटा त साइकोलोजिकली प्रिपेयर गर्नु पर्यो। दोस्रो उहाँहरूले चाहिँ विभिन्न अरू उपायहरू जस्तै विग लाउने अथवा कपाललाई टोपी लाउने यस्ता विभिन्न कुरा उपायहरूलाई पहिला नै उहाँलाई मेन्टल्ली प्रिपेयर गराउने। त्यसै गरिकन छाला नङमा आउने परिवर्तनहरूलाई पनि कस्मेटिकबाट लुकाउन सकिन्छ हैन। यस्तो धेरै उपायहरू छन् गर्न सकिने। यो चाहिँ सँगसँगै लिएर गएको खण्डमा र बिरामीलाई हामीले चाहिँ राम्रोसित काउन्सिलिङ गरेको खण्डमा धेरै जसो बिरामीलाई यसले पोजिटिभली लिन्छन् र यस्ता साइकोलोजिकल जुन हाम्रो स्टिग्मा भन्छौँ, हाम्रो यो सोसियल स्टिग्माहरू, त्यो चाहिँ बिरामीहरूले हामीले कमी नै पाएका महसुस गरेका छौँ। उहाँले चाहिँ यसलाई पोजिटिभली लिनु पनि हुन्छ त्यस्ता बिरामीहरूले।
अनि जस्तो आजकल एउटा के पनि भनिन्छ भने जस्तो गाडी यदि घाममा धेरै बेर उभिएको छ भने तुरुन्तै त्यो गाडीभित्र बसी नहाल्नुहोस् अथवा प्लास्टिकको बोतलमा राखेको पानी तुरुन्तै नपिउनुहोस्, किनकि त्यहाँ क्यान्सरको जीवाणु चाहिँ एक्टिभेट हुने सम्भावना हुन्छ भन्छन्। के यो सत्य हो?
हजुर, यो प्लास्टिक एउटा अब हिटले गर्दाखेरि त्यसबाट एउटा केमिकल्सहरू हुन्छन् हैन, जो अब प्लास्टिकको बोतलमा रहेको खानेपानी अथवा धेरै जसो हामी मिनरल बोतलहरू धेरै युज गर्छौँ हैन। यस्तो प्लास्टिक बोतलमा त्यो केमिकलहरू गएर लङ टर्म हाम्रो लामो समयसम्म यस्तो सेवन गर्दाखेरि अथवा गाडीको कुरा गर्नुभयो हैन, अब यस्तो यो केमिकलहरू फ्युममा आउँछ र श्वास प्रश्वासबाट अब शरीरभित्र जाने हैन, यसले गर्दाखेरि चाहिँ क्यान्सर हुन सक्ने सम्भावना चाहिँ सर्टेन स्टडीबाट चाहिँ यो अध्ययनबाट देखिएको छ र यस्तोलाई नगर्नु चाहिँ राम्रो हुन्छ।
अनि जस्तो खानपिन रहन सहनमा के कस्ता सावधानी अपनायो भने क्यान्सरलाई चाहिँ बचाउन सकिन्छ, क्यान्सर हुनबाट जोगाउन सकिन्छ?
हजुर, यो एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। अब अहिले मैले भनिहालेँ, रहनसहनले गर्दाखेरि पनि हामीलाई क्यान्सर हुन्छ, खानपिनले पनि क्यान्सर हुन्छ। अब क्यान्सर हाम्रो चाहिँ राम्रोसित यो खानपिन र हाम्रो रहनसहनमा मात्र हामीले ध्यान पुर्याउन सक्यो भने हाम्रो समाजमा भएको एक तिहाई क्यान्सरबाट हामीले बच्न सकिन्छ भनिन्छ। यो अध्ययनबाट प्रमाणित भएको चाहिँ तथ्याङ्क हो हैन। तर यो रहनसहन र यसलाई हामीले चाहिँ बच्चैदेखि चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्ने छ परिवारमा हैन। ठुलो भएर उमेर गइसकेपछि मात्र गरेर पुग्दैन। यदि यो रहनसहनहरू के के कुराहरू हुन्छन् भने जस्तो उदाहरणको लागि चाहिँ खानपिनमा ल्याउँ, हामीले चाहिँ शाकाहारी भोजन गर्ने, जो व्यक्तिले बढी मांसाहारी भोजन गर्छ उहाँहरूमा क्यान्सर हुने सम्भावना, स्पेसली यो ठुलो आन्द्रा, पेटको आन्द्राको क्यान्सर हुने सम्भावना छ। जस्तो यो शाकाहारी भोजन राम्रो मानिन्छ। शाकाहारी भोजनमा पनि अधिकतम रूपमा हामीले हरियो सागपात, फलफुल, गेडागुडीलाई व्यवस्थित रूपमा हामीले ब्यालेन्स रूपमा लिनुपर्छ। अब यो भनेको मतलब मासु लिनै नहुने होइन, त मासु खाँदाखेरि पनि हामीले चाहिँ बोसोयुक्त मासु नखाने, पोलेको मासु नखाने हैन, रातो मासु चाहिँ हामी चाहिँ प्रायोरिटी कम दिने र खानु पर्दा पनि सेतो मासु भन्दाखेरि कुखुरा र यो पोल्ट्री रिलेटेड र अरू यो माछा जस्ता माछा चाहिँ खान हुन्छ। तर अरू रातो मासु चाहिँ अलिक बढी त्यसमा चाहिँ क्यान्सर हुने कारण त्यसमा बढी हुने हुनाले यस्ता मासुहरूको कम प्रयोग गर्ने भनिन्छ। यसै गरिकन हामीले नुनको खाना कम प्रयोग गर्ने, खानामा पुरानो चिजहरू, बासी चिजहरू नखाने, किन पुरानो र बासी चिजमा यो ढुसी लागेको खण्डमा त्यो ढुसीबाट चाहिँ एउटा केमिकल उत्पन्न हुन्छ र त्यो केमिकलले चाहिँ अधिकतम मात्रामा हामीले खाँदाखेरि हामीलाई लिभर क्यान्सर गर्न सक्छ। त्यसै यस्तो चिजहरू नखाने। खानाहरू खाँदाखेरि फ्रेस खानाहरू चाहिँ अथवा फ्रिजमा राखेको फ्रिज अथवा राम्रो स्टोरेज गरेको खाना खानु पर्यो हैन, त्यो बासी कुराहरू खानु भएन। यसै गरिकन कृत्रिम केमिकलहरू, रङहरू मिसेको खानाहरूको प्रयोग नखाने हैन। हाम्रो चाहिँ कसैले चाहिँ यो जान रक्सी सेवन गर्नुहुन्छ भने सकेसम्म नगर्ने नै, र कसै यस्तै कारणले कुनै गर्नुपर्ने भयो भने पनि एउटा मोडरेसन भन्छौँ हामी हैन, सर्टेन अमाउन्टमा लिमिटेड सँगसँगै चाहिँ खान सकिन्छ, तर त्यसलाई चाहिँ एउटा बानीको रूपमा अत्यधिक मात्रामा चाहिँ प्रयोग नगर्ने हैन। यसै गरिकन पोलेको चिजहरू, पोलेको मासु चाहिँहरू जुन हाम्रो समाजमा अहिले अत्यधिक मात्रामा खाने चलन छ त्यस्तो चिजहरू नखाने। यो चिजहरू, यति चिजहरू हामीले गर्न सकेको खण्डमा पनि हामीले एक तिहाई क्यान्सरबाट बच्न सकिन्छ। साथसाथै हामीले शारीरिक व्यायामलाई जोड दिने र हाम्रो बच्चाहरूलाई पनि अरू यस्तो खेलकुदहरू बाहिर खेल्ने यस्तो गरेर उहाँलाई एक्टिभिटिजहरू, एक्सर्साइजहरूमा बढी नियमित रूपमा गराउन सकेको खण्डमा हाम्रो वेटलाई हामीले चाहिँ मेन्टेन गर्न सकेको खण्डमा चाहिँ त्यसबाट पनि क्यान्सर हुने लक्षण अहिले सम्भावना कम हुन्छ। योभन्दा बाहेक यति मात्र हामीले गर्दाखेरि पनि हामीले अहिले मैले भने जस्तो एक तिहाई क्यान्सरबाट बच्न सकिन्छ भने अरू सबभन्दा ठुलो हामीलाई क्यान्सर गर्ने तत्त्व सुटेजन्य वस्तु प्रयोग होइन, त्यो पनि नगर्ने हो भने चाहिँ हामीलाई धेरैभन्दा धेरै क्यान्सर होइन, झन् झन् आधीभन्दा बढी क्यान्सर समाजमा हुने जुन क्यान्सरबाट हामी जोगिन सकिन्छ।
डाक्टर साहब, एउटा फेरि ब्रेक लिन्छौँ, त्यसपछि फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द, फिर से एक छोटो सो ब्रेक ले रहे हैं, लेकिन ब्रेक में जाने से पहले भूली बिसरी याद और बधाइयां को सेगमेंट। आप लोग भी इस सेगमेंट के जरिए आपका रिश्तेदारा न जन्मदिन, सालगिरह या और कोई अवसर की शुभकामना दे सको हो। बस थाने इतनो करनो है, जन शुभकामना देनो चाहो हो उना की फोटो और थारी आपकी फोटो एवं दोनों को नाम और अवसर को नाम अपनो nepal@himalayatv.com पर ईमेल करो। हमारी हर संभव कोशिश रहेगी ज्यादा से ज्यादा शुभकामना संदेश प्रसारण कर सका।
भुली बिसरी यादे।
एक आप देखेंगे बॉडी जो है, एक जिसने भी बनाई, भगवान ने बनाई, जिसने बनाई, एक ऐसी परफेक्ट मशीन है, इससे परफेक्ट मशीन कभी बन नहीं सकती मेरे विचार में। पर इसके अंदर कई इंटरनल हार्मोन्स हैं, नर्व्स हैं, मसल है, बोन्स हैं, ये सब एकदम रिदम में काम करती हैं। जब स्ट्रेस आता है या डिप्रेशन आता है या इमोशन में डिस्टर्बेंस आता है तो ये बॉडी का फंक्शनिंग भी गड़बड़ हो जाता है। तो आपकी रिदम जो है वो गड़बड़ होने से आपकी हार्ट के ऊपर स्ट्रेस इसलिए पड़ता है कि आर्टरीज कंस्ट्रिक्ट हो जाती हैं जब आदमी एंगर में होता है या डिप्रेसन में होता है, और उसकी बार बार ऐसे होने से उस पर डैमेज हो जाता है। तो आपका डाइजेशन भी ठीक नहीं होता, आपका ब्लड प्रेशर बढ़ जाता है, ये सब खाने की रिदम खराब हो जाती है तो वो ब्लड शुगर बढ़ जाता है। ये सब चीजें जो हैं हार्ट की जो नलियां हैं उसको डैमेज कर देती हैं। वो डैमेज करने से ये चर्बी जो ज्यादा खाई जाए वो उस पर जमा हो जाती है। इसीलिए ये बहुत जरूरी है कि बॉडी की रिदम को ठीक रखना बहुत जरूरी है। ना मीट खाता हूं, ना मैं शराब पीता हूं, ना मैं सिगरेट पीता हूं, मैं बहुत मतलब पाप वाप भी नहीं करता, बड़ा धार्मिक आदमी हूं, मुझे फिर भी हुआ। ये पक्की बात है कि आपको अगर जो आप लीन भी होंगे 5% को तो होगा ही होगा, और अगर जो आप इसका ख्याल नहीं रखेंगे तो 10% होगा।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब life करा enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Breeze cement, solid टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं कैंसर विशेषज्ञ डॉक्टर सुदीप श्रेष्ठ से। आओ ये बातचीत ने फिर से आगे बढ़ाना। जस्तो क्यान्सरको नि लास्ट स्टेज एकदम पेनफुल हुन्छ भनिन्छ र त्यो बेलामा पेसेन्टले, पेसेन्टको परिवारले चाहिँ डाक्टरलाई चाहिँ सकेसम्म के भने कुनै यस्तो औषधि दिनुहोस् जसले गर्दा त्यो मान्छेको लाइफ चाहिँ अब मतलब ऊ मृत्युतिर जाओस् भन्ने अवस्था पनि सिर्जना हुन्छ। त्यो बेलामा एज अ अन्कोलोजिस्ट डाक्टरको हैसियतमा तपाईँको अवस्था चाहिँ के रहन्छ डाक्टरको हैसियतमा भन्नुपर्दाखेरि?
एकदम यो त मार्मिक प्रश्न हो यो। हामीलाई यस्तो कुराहरू धेरै पटक सामना गरेको पनि छौँ।
तर यसमा चाहिँ कुरा कस्तो हुन आउँछ भने धेरै जस्तो कोही बिरामीले जब धेरै दुःख खान्छ र उहाँहरूले यस्तो किसिमको चाहिँ उहाँको परिवार अथवा उहाँको परिवार बिरामीले यस्तो किसिमको चाहिँ धारणा जब राख्नुहुन्छ, त्यस्तो अवस्थामा हामीले चाहिँ पहिला त हामी बिरामीसँग बस्छौँ र बिरामीसँग अलि मोर धेरै सिरियसली कुरा गर्छौँ। धेरै जस्तो यो कारण यस्तो हुनेको कारण चाहिँ बिरामीहरूले चाहिँ धेरै दुःखहरू रहेको हुन्छन्। सबभन्दा पहिला हामी त्यो दुःखहरूलाई हामीले चाहिँ आइडेन्टिफाई गरिकन त्यो दुःख कुनै पनि किसिमको हुनसक्छ, यो शारीरिक दुःख हुनसक्छ, जस्तै दुखाइ हुनु, सास फेर्न गाह्रो हुनु, अथवा शरीरमा पीडा हुनु, मानसिक दुःख हुनसक्छ, उहाँको आफ्नो परिवारमा जुन दुःख झेलिरहेको छन् त्यो सहन नसकेर म मरेमा मेरो परिवारलाई आराम होला भन्ने त्यस्तो मानसिक दुःख हुनसक्छ अथवा अरू धेरै कुराको उनीहरूको अब कारण रहेको हुनसक्छ। त्यसलाई हामीले चाहिँ राम्रोसित बसेर त्यसलाई आइडेन्टिफाई गर्न सक्यो भने त्यो दुःखलाई हामीले चाहिँ कम गर्न सकेको खण्डमा भनौँ दुखाइ हामी चाहिँ कम गर्न सकिन्छ। विभिन्न मेडिकल औषधिहरू छन्, शारीरिक र मानसिक दुःखलाई पनि हामीले चाहिँ उहाँहरूसँग बसिकन काउन्सिलिङ गरेर कम गर्न सकेको खण्डमा धेरैजसो बिरामीहरूले बिस्तारै पछि यस्तो धारणा चाहिँ राख्ने चाहिँ कम गर्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ हामी डाक्टरहरूले चाहिँ सबभन्दा पहिला बिरामीसँग बसेर चाहिँ धेरै कुराहरू चाहिँ डिस्कस गर्नुपर्छ। चाहिने बेलामा हामी अर्को यो साइकोलोजिस्टहरूको, साइकेट्रिसियनहरूको र अरू फ्याकल्टीहरूको पनि सहयोग लिनुपर्ने हुन्छ। उहाँको परिवारहरू, उहाँको मित्रजनहरू, उहाँको सँग बसेर छलफल गरेर सबभन्दा इम्पोर्टेन्ट भनेको उहाँको चाहिँ त्यो किन त्यसो भनेको भनेर त्यो कज चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई हामीले कम गर्न सकेको खण्डमा हामीले त्यो यस्तो चिजबाट हामी चाहिँ उहाँलाई विचारबाट हामीलाई कम चाहिँ गर्न सकिन्छ।
अनि यो क्यान्सर रोग लागेपछि नि धेरै जसो केसेसमा लाइफलाई प्रोलङ त गर्न सकिन्छ र त्यो प्रोलङ गरेको लाइफ पनि भनौँ न एउटा स्ट्रेसफुल नै रहन्छ भनिन्छ, कि यो सही हो?
हजुर हजुर, एकदम हो त्यो डेफिनेटली। अब जब क्यान्सर एडभान्स स्टेज अरू डायग्नोसिस हुन्छ र अहिले भने चाहिँ उपचार जब सम्भव हुँदैन र एउटा मात्र विकल्प हाम्रो रहेछ, उहाँले जति सक्छ त्यति लामो बचाउने र त्यो बचाउने समयमा उहाँहरूको क्वालिटी अफ लाइफ चाहिँ मेन्टेन होस् भनेर हामीले चाहिँ विभिन्न उपचार विधिहरू प्रयोग गरिने। तर यो गर्दा गर्दै पनि डेफिनेटली स्ट्रेस चाहिँ हुन्छ नै। यसमा अब विभिन्न किसिमको चाहिँ समस्याहरू आउँछन् उपचारको क्रममा, त्यसलाई झेल्दै जानुपर्ने हुन्छन्। त्यो झेल्दै जाँदाखेरि अब विभिन्न उपचार औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ जुन धेरै कस्टली हुन्छन्, यसले अर्को प्रभाव पारेको हुन्छन् र यो धेरै नै यो चाहिँ परिवारमा बिरामीलाई र इभन उपचार गरेको मेडिकल टिमलाई पनि एकदमै स्ट्रेसको चाहिँ वातावरण चाहिँ रहेको हुन्छ र धेरै धेरै समयमा यो कहिले कहिले चाहिँ एकदम पीडादायक पनि हुन्छ। यो चाहिँ हामी मान्छौँ।
अनि तपाईँको अनुभवमा नि जस्तो मारवाडी कम्युनिटीमा क्यान्सर रोग कतिको देखा परेको छ र नेपालमा उपलब्ध जुन उपचार छ नि त्यसलाई उनीहरूले कतिको एक्सेप्ट गरेका छन्?
होइन, मारवाडी समाजमा पनि हामीले डेफिनेटली क्यान्सर चाहिँ देखिएको छ। तर भन्नुपर्दा अब सायद अरू यो सायद धेरै जसो मारवाडी पट्टि भेजिटेरियन डाइटले हो कि के हो, अरू समाजमा त डेफिनेटली हामीले जस्तै हामीले यो पहाडी भेग, हिमाली भेगका व्यक्तिहरू जहाँ चाहिँ मासुको सेवन बढी गर्छन्, नुन बढी खान्छन् उहाँहरू होइन, अनि यो सुटेजन्य वस्तुको प्रयोग गर्छन्, त्यो समाजमा बढी देखेको छ। र मारवाडी समाजमा हामीले स्टडी गरेको छैन, तर आफ्नो अनुभवमा हामीले कमी देखेको छौँ, त्यो चाहिँ एउटा छ।
अनि जस्तो क्यान्सर रोग लागेको पेसेन्टलाई तपाईँलाई यो रोग छ भनेर थाहा दिनु कतिको उचित हुन्छ?
हजुर, हामीले के पाएका छौँ भने जुन बिरामीलाई हामीले क्यान्सर भनेर भन्छौँ पहिला नै, त्यो भन्दाखेरि चाहिँ क्यान्सर हो भनेर थाहा भएको बिरामी, आफूलाई क्यान्सर भनेर थाहा भएको बिरामीको उपचारमा क्रममा धेरै कुराहरू हामीले पोजिटिभ पाएका छौँ। उहाँको उपचारमा उहाँले चाहिँ धेरै सबैको उपचार पद्धतिलाई उहाँमा उसले चाहिँ आफ्नो डिसिजन दिन्छन्, आफ्नो उहाँको डिसिजनको साथसाथ हामीले उपचार गर्न मौका पाउँछौँ। कुनै पनि चिजले उहाँ थरोली हामी क्लिनली ट्रान्सपारेन्सीको रूपमा, पारदर्शी रूपमा उहाँहरूसँग हामी डिस्कस गर्छौँ। र यो गर्दाखेरि मेडिकल टिम र डक्टर र फ्यामिलीकोमा एकदम हेल्दी रिलेसन आउँदो रहेछ होइन। यदि हामीले उहाँले लुकाएर उपचार गर्दाखेरि एउटा एउटा कुरा के हुन्छ भने बिरामीले उसलाई क्यान्सर भनेर थाहा हुँदैन र कुनै कुनै क्यान्सरहरू निको नहुने पनि हुनसक्छ अनि निको नहुने पनि थाहा छैन। जब उपचार गर्दै गएर निको नहुँदाखेरि चाहिँ बिरामीले के ठान्छ भने मलाई गलत ट्रिटमेन्ट भयो नेपालमा, यो डक्टर राम्रो छैन अथवा यो मेडिकल टिम राम्रो छैन, मलाई बाहिर गयो म ठिक हुन्छ भन्ने चाहिँ एउटा नेगेटिभ कुराहरू आउँछन्। त्यो नेगेटिभ कुरा उहाँले समाजमा फेरि फैलाउँछ, मलाई चाहिँ फलाना उपचार गरेर झन् राम्रो भएन उल्टो भनेर उल्टो, यसरी समाजमा झन् उल्टो एकदम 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 बताएको राम्रो हुन्छ।
सो नटसेलमा भन्नुपर्दाखेरि बताएको राम्रो। अनि डाक्टर साहब, जस्तो यो क्यान्सर रोग नै नलागोस् भनेर कुनै भ्याक्सिनेसनको सम्भावना अहिलेसम्म आएको छ कि छैन?
छ। अब कुनै कुनै क्यान्सरहरू स्पेसली अहिलेको आजको दिनमा चाहिँ यो क्लिनिकल्ली प्रयोग भइसकेको भ्याक्सिनमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर भन्छ, यसको भ्याक्सिनको बारेमा हैन। यो नेपालमा हुने महिलाहरूमा हुने प्रमुख क्यान्सर यो पाठेघरको मुखको क्यान्सर नै हो। यसको प्रमुख कारक तत्त्व भनेको चाहिँ भाइरस, एचपीभी भाइरस भन्छ, ह्युमन पापिलोमा भाइरस हो भन्ने अहिले प्रमाणित भइसकेको छ हैन। र अहिले धेरै धेरै देशमा यो भ्याक्सिनेसन दिँदाखेरि यो पाठेघरको मुखको क्यान्सर हुनबाट बचिन्छ भन्ने कुराहरू प्रमाणित हुँदै आएको हुनाले अब यो भ्याक्सिनेसनहरू रेगुलरली दिन थालिएको छ भने कुनै कुनै देशमा त यो अरू भ्याक्सिनेसनको प्रोग्राम सरह नै कम्पलसरी भ्याक्सिनेसन दिने चाहिँ काम भइसकेको छ। तर नेपालमा चाहिँ यो कमर्सियल रूपमा चाहिँ सुरु भए पनि यो चाहिँ अब सरकारी रूपमा चाहिँ सुरु भएको छैन र कुनै कुनै ठाउँमा चाहिँ यो एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ पनि सुरु भएको छ भने त्यो चाहिँ फ्रीमा यो भ्याक्सिनेसन दिइरहेको छ भने, तर यो चाहिँ अहिले सबै ठाउँमा अभाइलेबल चाहिँ छैन हैन।
अनि यो कुन एजमा दिनुपर्ने भ्याक्सिनेसन हो डाक्टर साहब? यो
यो चाहिँ अब यो युजली अब हाम्रो चाहिँ यो ह्युमन पापिलोमा भाइरस भनेको हैन, जुन गुप्ताङ्गबाट त्यहाँ हुन्छ, अतिक्रमण हुन्छ र यो चाहिँ त्यसकारण सेक्सुअली एक्टिभ हुन अगाडिको एज अथवा टिन एजमा नै दिनुपर्छ, ताकि यो भ्याक्सिन दिँदाखेरि यो भाइरसबाट पछि एट्याक गर्दाखेरि त्यो भाइरसबाट त्यसलाई चाहिँ मार्ने प्रतिरोधात्मक शक्ति चाहिँ उत्पन्न भइसकेको हुनुपर्छ हैन। पछि यो सेक्सुअली एक्टिभ भइसकेपछि दिँदाखेरि त्यति इफेक्टिभ हुँदैन, यसैले त्यो सेक्सुअली एक्टिभ हुने अगाडि नै यो दिनुपर्ने आवश्यकता छ।
भनेपछि यो चाहिँ एकचोटि दिए पुग्छ, यदि त्यो तपाईँले भने जस्तो सेक्सुअल एक्टिभिटी सुरु हुनुभन्दा पहिले एकपटक दिए पुग्छ त यो भ्याक्सिनेसन?
त्यो भ्याक्सिनेसनको आफ्नो कोर्स हुन्छ हैन, त्यो कोर्स अनुसार चाहिँ दिनुपर्ने हुन्छ।
मेरो भनाइ चाहिँ एकचोटि सुरुमा त्यो कोर्स पुरा लिएको छ भने पछि लिनु परेन, अनि त्यसले गर्दाखेरि पाठेघरको क्यान्सरसँग चाहिँ बचाउ हुन सक्ने सम्भावना रहन्छ।
पछि पर्दैन, सम्भावना छ त। यसले त 100% बचाउनु भन्ने त यसले चाहिँ गाह्रो हुन्छ हैन, त्यो चाहिँ सकिँदैन, तर यसले चाहिँ घटाउँछ भनेको चाहिँ एउटा यो रिपोर्टहरू चाहिँ धमाधम देखिएको छ अहिले हैन।
डाक्टर साहब, यो कार्यक्रममा आएर यहाँले यति राम्रो जानकारीहरू दिनुभयो, यसका लागि म यहाँप्रति आभार व्यक्त गर्दछु। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अभी आप लोग सुने डॉक्टर सुदीप श्रेष्ठ की बातचीत और ये बातचीत से यही देखना मिला है, ज्यादातर जो भी डॉक्टर आवे हैं जीवन शैली को सही प्रयोग ही एक सब रोग से बचने को उपाय है। बाकी कैंसर को जो रोग है वो लागने की संभावना हमेशा रह सके है, ये कवा है। फिर भी इनको उपचार पद्धति भी अब नेपाल में अच्छी उपलब्ध हो चुकी है। इतना कहते हुए अब जाते जाते पिछला हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब, उनका विजेता को नाम और इन हफ्ते को दर्शक प्रश्न फिर से एक बार।
गत हप्ता सोधिएको प्रश्न।
नेकपा एमाले पार्टीमा संसदीय दलको नेता को छानिनु भएको हो? Option A Bamdev Gautam, option B Jhalnath Khanal, option C KP Sharma Oli र अप्सन डी माधव कुमार नेपाल।
यसको सही उत्तर हो
अप्सन सी केपी शर्मा ओली।
दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाइवाईको गिफ्ट ह्याम्पर पाउन सफल 5 एसएमएस कर्ता हुनुहुन्छ।
9841 40 32 88, 9746 70 077 9, 98 410 76 1 61, 98 41 26 22 65, 98 12 54 91 27। तर्वन तड्का रेस्टुरेन्टको कुपन पाउन सफल हुनुभएको छ। 98 5 10 57 4 39, 98 13 79 49 36।
ग्रीन लाइनको स्टीम आइरन पाउन सफल हुनुभएको छ।
98 5 50 66 4 24।
कलर्स मोबाइल पाउन सफल हुनु भएको छ।
98 46 47 50 70।
सिजीको मिक्सर ग्राइन्डर पाउन सफल हुनु भएको छ।
98 0 43 13 2 86।
बधाई छ। विजेताले आफ्नो परिचय खुल्ने प्रमाण सहित एक हप्ताभित्र हिमालय टेलिभिजनको कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नुहोला। मोबाइल नम्बर 98 498 23 804 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
यो हप्ताको दर्शक प्रश्न।
नवनिर्वाचित प्रधानमन्त्री सुशील कोइराला नेपालको कतिौं प्रधानमन्त्री हुन्? अप्सन ए 36औं, अप्सन बी 37औं, अप्सन सी 38औं र अप्सन डी 35औं।
दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
आज के लिए यो कार्यक्रम इतनो ही।
अगले शनिवार फिर नई सामग्रियां के साथ उपस्थित रहूंगा। तब तक के लिए मने भी इजाजत दो और ई कार्यक्रम के बारे में आपकी कोई भी सलाह, सुझाव, प्रतिक्रिया होवे तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849823804 में या ईमेल संपर्क कर सको हो aapnonepal@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो। और पुराना अगर एपिसोड देखना हो तो यूट्यूब में लॉग ऑन कर सको हो। और अब आप लोग माने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।